भाइ नेपाल जन्मेको ठाउँ हो भाइ, बुझिस्?
ल टेक न ल, एकताल काठमाडौं टेकेर अर्पण म काठमाडौं आएँ भन्छ
बुझिस्? काठमाडौँ
अर्पण अर्पण मेरो
ल।
सुन्न, ए
भाइ।
ल काठमाडौं टेकेर नि एकताल म काठमाडौं आइपुगेँ भन्छ एकताल भन्न जा।
सुन्न भाइ, रश्मि दिदी पनि बोल्नु होला है दिदी।
हो नि, हो नि, एकदमै धेरै त्यो कस्तो त्यो ब्याड वर्डहरू युज गरेको छ हामीलाई होइन। मलाई त झन् अब नभएको आरोपहरू लगाइरहेको छ। त्यसले त्यो सबै होइन प्रुफहरू देखाउनु पर्यो नि त, प्रुफहरू गर्नु पर्यो होइन भने यत्तिकै आरोप लाउन पाउँदैन नि त्यो।
तेरो दाइ भनेको तेरो दाइले लङ टर्म सोचिरहन्छ भाइ, बुझिस्? तेरो दाइले लङ टर्म कुरा सोचिरहन्छ भाइ, बुझिस्?
अर्पणको जेठी वाइफ हो म भने होइन,
तँ जस्तो गरिब फिटम्यान नि, फिटम्यान तँ
बेलबियन भनेको अलिकति स्ट्राटेजी लगाएर बढ्ने मान्छे हो, त जस्तो घमण्ड गरेर होइन भाइ।
अर्पण
जस्तो गरिब होइन भाइ, तँ जस्तो गरिब होइन, तँ जस्तो कुल्ली होइन भाइ, तँ
घमण्ड मलाई पनि छ होइन, घमण्ड मलाई पनि छ भाइ, बुझ्न।
अर्पण
म पनि अर्पणको जेठी वाइफ हो, म यस्तो पीडित छु, तपाईँ कस्तो मान्छेसँग ऊ हुनुभएको छ भनेपछि
त्यो यो कपडाले के हुँदैन कि भाइ, तेरो अनुहार हेर्न, अनुहार गतिलो भए पो यार।
राम्रो आउँदैन, चप्पल राम्रो आउँदैन,
हिजोको दिनमा मलाई बहिनी मानेर उसैले मलाई टिकटकमा एक्टिभ, उसले गर्दा नै म टिकटकमा एक्टिभ भएको मान्छे होइन।
भाइ नेपाल जन्मेको ठाउँ हो भाइ, बुझिस्?
ल टेक न ल, एकताल काठमाडौं टेकेर अर्पण म काठमाडौं आएँ भन्छ
बुझिस्? काठमाडौँ
अर्पण अर्पण मेरो
ल।
सुन्न, ए
भाइ।
ल काठमाडौं टेकेर नि एकताल म काठमाडौं आइपुगेँ भन्छ एकताल भन्न जा, एकताल काठमाडौं मात्र आइपुगेँ भन्छ ल।
सुन्न भाइ, सुन्न भाइ, सुन्न भाइ, तेरो दाइ
ए
अर्पण अर्पण मेरो
सुन्न,
गरिब, ए कुल्ली, एउटा
भाइ।
तेरो दाइ सुन्न, तेरो दाइ यस्तो कुरा सुन्न, तेरो दाइ भनेको तेरो दाइले लङ टर्म सोचिरहन्छ भाइ, बुझिस्?
सर्ट ला, ए सर्ट ला न, ए सर्ट ला त एउटा राम्रोसँग सर्ट लाउन आउँछ।
तेरो दाइले लङ टर्म कुरा सोचिरहन्छ भाइ, बुझिस्? तेरो दाइले जहिले पनि लङ टर्म सोध्छ भाइ।
यहाँ सुन, तँलाई
त जस्तो एउटा त्यो के भन्छ त्यो आफ्नो इज्जत फालेर मलाई पनि बोल्न आउँछ भाइ।
म एउटा कुरा भन्छु, तँलाई नेपालमा म होइन, तँलाई केही पनि भन्छु, तँलाई म
तर बेलबियन अलिकति तेरो त्यो के अरे त्यो मिता फिटम्यानलाई हेर होइन, सबै कुरा हेर क्या भाइ।
यस्तो हो, यहाँ सुन, तँ जस्तो गरिब फिटम्यान नि, फिटम्यान तँ
बेलबियन भनेको अलिकति स्ट्राटेजी लगाएर बढ्ने मान्छे हो, त जस्तो घमण्ड गरेर होइन भाइ।
अर्पण
जस्तो गरिब होइन भाइ, तँ जस्तो गरिब होइन, तँ जस्तो कुल्ली होइन भाइ, तँ
घमण्ड मलाई पनि छ होइन, घमण्ड मलाई पनि छ भाइ, बुझ्न।
अर्पण
ए भाइ
त यति कुरा बुझ
अर्पण
यस्तो क्या,
भाइ, यति कुरा बुझ अर्पण
भाइ,
यस्तो क्या, यस्तो हो क्या, यहाँ सुन, यहाँ सुन, यहाँ सुन,
होइन, यति कुरा बुझ भाइ होइन, यति कुरा बुझ भाइ।
जेसुकै भए
यहाँ सुन, तोर्पे, यहाँ
तेरो घमण्ड
पनि म यता यता
सुन, यहाँ सुन, ओइ ओइ
छ नि भाइ, घमण्ड, तेरो
सुन त भाइ, मैले
अस्ट्रेलियाको कुल्ली, यहाँ सुन कुल्ली,
घमण्डलाई कसरी कुन ट्रिक लगाएर गर्नुपर्ने, के गर्नुपर्ने भन्ने कुरा हामीसँग छ भाइ।
अर्पण अर्पण
होमवर्क गर्न हामीसँग आइज भाइ, यति कुरा बुझ।
मैले मैले त कुल्लीले कुल्लीले कुल्ली अस्ट्रेलिया जुत्ता छैन, एउटा चप्पल राम्रो राम्रो आउँदैन, चप्पल राम्रो आउँदैन,
धेरै धेरै कुरा नबुक भाइ, धेरै कुरा नबुक होइन, यो भुक्नु राम्रो कुरा होइन, यति कुरा बुझ होइन, धेरै भुक्नु। त्यो यो कपडाले के हुँदैन कि भाइ, तेरो अनुहार हेर्न, अनुहार गतिलो भए पो यार।
तेरो अनुहार हेर्न, तेरो अनुहार
अनुहार हेर त अगाडि भाइ, दाँत हेर, दाँत गएर मिलामुला पैसा छ भनेर भन्छस्, दाँत हेर, हेर त तेरो दाँत।
कपडा ला, कपडा ला, होइन मलाई यही भन्ने, तँलाई यही भन्छु क्या, कपडा लाउन आउँदैन तँलाई
कुन चाहिँले के कुखुरा चोर्दा है, के चोर्दा है, तँलाई तेरो त्यो ढुङ्गाले हानेर तेरो दाँतै बिग्रेको रहेछ भाइ, हेर।
होइन।
यति कुरा बुझ्न भाइ।
त्यही त क्या, यहाँ सुन, पहिला कपडा राम्रो ला, कपडा राम्रो ला, कपडा
त्यो कति त्यो सेकेन्ड ह्यान्डको त्यो के भन्छ, सेकेन्ड ह्यान्डको एयरपोर्ट लगाएर कुरा गरेर।
बेलबिन, बेलबिन भाइ,
भाइ कपडा लाएर भाइ, कपडा त
हजुर
म जहिले पनि हजुरलाई रेस्पेक्ट गर्छु है,
लाउन आउँदैन
दाइ, तपाईँलाई पनि सुन्नु दाइ, तपाईँलाई पनि रेस्पेक्ट गर्छु।
जहिले पनि।
सुरुमा तपाईँले तपाईँको चेलालाई सम्झाउनु होला दाइ, प्लिज। तपाईँलाई म डिसरेस्पेक्ट गर्दिनँ, तपाईँले मलाई राम्रो सजेसन दिनुभएको छ होइन।
यस्ता। ए भाइ, ए भाइ, ए गरिब भाइ, ए गरिब,
तर सुन्नुहोस् दाइ होइन, because
नै
यहाँ सुन गरिब भाइ,
मैले यो छ नि, यो अर्पणी, यो अर्पणी, यसको मैले कुरा
नै नै, म यो अर्पणलाई म अहिले इनबक्स गरेर म भन्छु होइन। अर्पण साइलेन्ट
भाइ है,
पनि गरेको थिइनँ, यसको मैले केही कुरा गरेको छैन, केही गरेको छैन।
साइलेन्ट, यता सुन, म तिम्रो गुरुबा हो। जब तिमीलाई मैले तालिम गराएको थिएँ नि, बुढाफाट सतर्क गराएको थिएँ नि, म त्यही नै गुरुबा हो।
ल म तपाईँ पनि मेरो गुरु हो ल, ओके।
स्टप it है।
अगाडि उसलाई भन्नु न, उसलाई भन्नु। आम सुन्नुहोस्, यति कुरा हो। आज यति सामाजिक सञ्जालमा के छ भने कसैले कसैको फ्यामिलीको फोटो हालेर
अर्पण
यस्तो हो क्या गुरुबा, यस्तो हो क्या गुरुबा, यहाँ सुन्नु,
बदनाम गर्न सक्दैन होइन। त्यो कुरा
अर्पण अर्पण
कसैलाई
उसलाई पनि थाहा छ,
अर्पण,
यहाँ सुन्नु,
तर थाहा हुँदा हुँदै फेरि बगिरहेको खोलामा त्यो खोला तर्नु चाहिँ फेरि गलत हो।
मेरो कुरा सुन, यता यता सुन, मेरो कुरा सुन। जब तिमीलाई मैले बुढाफाट सतर्क गराएर तिमी 21को टोली मैले तिमीलाई हिँड्न सिकाएको थिएँ नि, मैले तिमीलाई अरूसँग झगडा गर भनेर हिँड्न सिकाएको थिइनँ।
यति कुरा म पनि होइन, यति कुरा हो क्या। मेरो पनि दाजुभाइहरू हुनुहुन्छ, मेरो पनि छरछिमेकीहरू हुनुहुन्छ। हजुर
सधैँ मेलमिलाप गर, पब्लिक भनेको सधैँ हाम्रै मान्छे हुन् भनेर मैले त्यो सिकाएको थिएँ। यो बेलबिन भाइ,
हजुर
म हजुरलाई यति मात्रै भन्छु, जहिले पनि रेस्पेक्ट यो अर्पणलाई पनि यस्तो गरिदिनु। सक्यो, अब उसको घमण्डहरू सक्यो। यो भिडियो उठाउँछु तेरो आमा, कुनै पनि भिडियो हजुरले त्यो साइबर क्राइम हेर्नुभयो होला होइन, कुनै पनि फ्यामिलीहरू भिडियोहरू उठाउनु भयो भने त्यो जति नराम्रो केही पनि हुँदैन।
ए गुरुबा, ए मुलान, ए ओइ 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 आर सुन, ओइ ओइ
फेरि
हो, होइन त्यो
ए
तपाईँ
जसले फोटो सुन्नु
यहाँ सुन्नु,
अस्ट्रेलिया भए पनि, तपाईँ अमेरिका भए पनि, तपाईँ क्यानाडा भए पनि तपाईँलाई साइरन अलार्म बज्नेवाला हुन्छ है नेपालमा।
यस्तो क्या, जसले फोटो उठाउँछ यस्तो क्या दाइ,
फेरि
मलाई
यस्तो हो भाइ,
नै नै कसैको पनि भिडियोहरू कसैले पनि नउठाइदिनु, किनकि बाउआमाको दोषी छैन नि यार, त्यसमा बाउआमा दोषी हुन्छ।
त्यो त यस्तो अहिले त यस्तो फोटो उठाउनेलाई यस्तो फोटो उठा एउटा फोटो उठाउ एउटा कुरा भन्छु कि क्यानाडामा छ, अलिकति कतिको पढ्छ थाहा छैन, अलिकति पढ्न लेख्न कतिको आउँछ उसलाई, आउँछ थाहा छैन।
बेलबिन, बेलबिन,
उसलाई म के भन्छु भन्दाखेरि अहिले यो साइबर सेक्युरिटी भन्ने कुरा के हो, what is the definition of cyber security होइन।
बेलबिन बेलबिन I know that है, मलाई त्यो जम्मै कुराहरू, मलाई जम्मै कुराहरू थाहा छ
अनि मैले एउटा कुरा भन्छु क्या,
भन गरिब, ल फोटो उठाउँदाखेरि के हुन्छ गरिब भन त ल।
होइन।
मेरो भाइ सुन्न, मेरो भाइ उठा उठा उठा, not a problem भाइ, मेरो उठाउँदाखेरि प्रब्लम भएन भाइ।
भन्न गरिब। यहाँ सुन, अब म तँलाई ठोक्छु, अब म ठोक्थेँ त गरिब। यहाँ सुन, त गरिब, यहाँ सुन, तेरो तैँले जिन्दगीमा भर्खर तेरो तँभन्दा राम्रो देशमा छु, तँ गरिब होस् है।
ठोक न ठोक भाइ, ठोक न ठोक, ठोकेर कुनै ठुलो मान्छे भएको छैन भाइ, बुझ्यो? औकात सुन्न भाइ, औकात, तेरो औकात भनेको त्यही नै हो भाइ होइन, तेरो औकात भनेको त्यही नै हो होइन।
तेरो औकात त केही छैन। तेरो सर्ट एउटा पहिला मैले यहाँ सुन, एउटा सर्ट किन त भाइ, एउटा सर्ट किन त, सर्ट किन, एउटा
त जस्तो मान्छेलाई नि, त जस्तो मान्छेलाई कसरी के गरेर कुन टिक लगाएर कताबाट के गर्नुपर्ने भन्ने कुरा
भाई पैसा है 500 500 रियाल है।
सर्ट, एउटा सर्ट किन, एउटा सर्ट किन, एउटा सर्ट किन, एउटा सर्ट किन न, सर्ट किन।
त्यो फर्मुला हामीसँग छ क्या भाइ। फर्मुला सिक्नको लागि हामीसँग आइछ।
यो भाइ अरूलाई
because म सोसियल मिडियामा जहिले पनि राम्रो तरिकाले बढ्छु होइन।
यहाँ थाहा छ, फिटमेन्टको खुट्टा तानेर बस्छस्, खुट्टा तानेर बस्छस् होइन, खुट्टा तानेर आएकोस्,
म अर्पणी तेरो वाइफ भनेको भाउजू पर्ला मेरो, म भाउजूलाई विथ ड्यु रेस्पेक्ट भाउजू है, अर्पणजीको के भन्छ वाइफ होइन, विथ ड्यु रेस्पेक्ट उसको छोराछोरीको बारेमा म केही पनि बोल्दिनँ, उसको वाइफको बारेमा उसको मम्मीतिर म जान चाहँदिनँ होइन।
त खुट्टा तानेर आएको, त खुट्टा तानेर अरूको खुट्टा तानेर आएको, त खुट्टा तानेर आएको हो नि त। यहाँ सुन, त खुट्टा तानेर आएको होस् नि साला, म्युट हानेको छ, म्युट गरेको छ ब्रो रे, यस्तो म्युट हान्छ साला।
तर एउटा यो बिग्रेको यो गजडिया छ नि यो युगमा
लुगा चेन्ज गर्न आउँदैन, लुगा लाउन आउँदैन, अब चाहिँ म्युट हान्छ साला। लुगा कहिले पनि राम्रो लागेन क्या यसले जिन्दगी कहिले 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 लुगा लाउन आएन, कहिले कहिले साला लुगा राम्रो लाउन आउँदैन। मुलालाई त ल भोलिदेखि है त मैले कस्तो गर्छु, तेरो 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 डनलाई म भोलिदेखि नि के बनाउँछु हेर त है त।
अझ मान्छेले मलाई चिन्छ होइन। अझ मैले कसरी पपुलारिटी गेन गर्न सक्छु भन्दाखेरि राम्रो कुरा गरेर, राम्रो कुरा गरेर, बहुत राम्रो कुरा गरेर, गाली नगरेर होइन, अर्काको फोटो हालेर होइन कि यसले बहुत गलत गरिरहेछ, यो यहाँ बसिरहेछ भनेर यसरी मैले आवाज उठाइसकेपछि होइन मान्छेले देख्ने सबै कुराहरू मान्छेले देखिसकेको हुन्छ होइन।
किनकि तेरो डनलाई नि, तेरो डनले म्युट हानेको छ उता, भोलिदेखि कस्तो बनाउँछु यसलाई हेर जान, कस्तो कस्तो बनाएर कसरी कुदाउँछु, के जग्गा राख्छु, कस्तो बनाएर हिँड्छु, कस्तो गरेर हिँड्छु, कसरी बनाउँछु मलाई थाहा छ नि भाइ।
अब यो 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 छ नि, यो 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 आफूले आफूलाई 3-4 लाखको घडी लाउँछु भन्छ, कहिले के लाउँछु भन्छ यार, दुनियाँ दिवानाले नलगाए जस्तो होइन।
काठमाडौँ खम्बा खम्बा म टाँकिदिन्छु क्या, बोलेको हेर्न मलाई।
यति कुरा बुझ भाइ होइन, अर्पणी होइन, यति कुरा बुझ भाइ होइन।
एउटा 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 लुगा राम्रोसँग ला न, लुगा राम्रोसँग लाउन यो देश होइन राजा।
तिमीले किन उठाएको फिर्पेनको दाई, फिर्पेन दाईको फोटो फेरि
फेरि को यो?
ठोक न ठोक के साथ मलाई खातेलाई
ए ब्रदर
भन त,
साला।
अलिकति बुझेर बोल्नुहोस् है, म अब मैले म्युट हान्थेँ
तैँले
तिमीले किन उठाएको?
तपाईँलाई, त्यो मलाई
तिमी
तैँले
म त्यो कुरा नगर्छु होइन।
भाइरल हुन खोजेको?
अब गाई सुन्नुहोस् है, यो मान्छेले मलाई ठोक्छ अरे, अब मेरो अब त्यो मलाई पपुलर बनाउँछ भने पनि केही छैन, अब मलाई ठोकेर केही हुँदैन होइन।
म्युट हाने, म्युट हानिसक्यो क्या, म्युट हानिसक्यो त,
तिमी भाइरल
तर मैले भने नि
म्युट गरिसक्यो।
हुन खोजेर उठाएको फोटो
छोरी चेलीलाई रेस्पेक्ट गर्नुपर्छ होइन, छोरी चेलीलाई रेस्पेक्ट नगर्ने मान्छे होइन। म अब अर्पणको वाइफ भाउजूलाई के भन्छु भन्दाखेरि भाउजू होइन, अब अर्पणको अब जसरी के भन्छ, जसरी अब अर्पणको के भन्छ फिटमेन्ट तल आएको थियो होइन, अब त्यसरी नै यो मान्छे पनि अब तल आउने अब लाइक लेभलमा आइसकेको छ होइन।
भन त। अर्पण दाई यो भाइरल हुनको लागि फिर्पेन दाईको फोटो उठाएर भाइरल भइसक्यो। अब कसको उठाउनु? अब हजुरको उठाउन खोजे के?
बेलबिन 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 भाइ,
हजुर
यसको औकातै छैन के, हामीसँग दमै छैन यो बोल्नु, दमै
साला म्युट हान्छ के
यस्तो क्या, यस्तो सुन्नु न
छैन यो कुल्लीको।
छ, म्युट हानेको छ यसले
दिदी, सुन्नु न दिदी, यस्तो क्या।
अघि बिहान बिहान मेरो आँखा खोल्ने बित्तिकै योले म झुक्किएर त्यसको लाइभमा पुगेछ कि ल यो
म्युट हाने क्या?
साला मुला झारपात।
लकी मुन भनेर यो छाडा बोल्न थाल्यो। त्यसपछि उठेर ठोक्न थाल्यो कि योलाई लाइभमा भुत्र तैँले लाइभमा समातिस् मलाई, पुल गरिस् पुल गरिस्, दम
उता के लाइभमा आऊ न, लाइभमा ठोके साला कुल्लीलाई, यो मुलालाई मार्नुपर्छ अब यसलाई, यसलाई कुदाउनु पर्छ नाङ्गो झार। यो लक्की मुनको फोटो
यो
छ तेरो।
उठाउँछ पहिले गाइस,
भाइरल हुन खोजेको फोटो,
केटाकेटी आइज भाइ,
दिदी यस्तो सुन्नु न,
अरूको फोटो उठाएर भाइरल
केटाकेटी आइज।
दिदी यस्तो क्या, सुन्नु न,
यो यो यो
हुन खोजेको, यो कामै छैन यसको।
यो भनेको बिचरा हो, यो भनेको एक
लक्की मुनको फोटो
औकातै छैन कि कसम यसले गर्दाखेरि हो।
कुलो छ, यति सुन्नु न, यो भनेको एक कुलो छ, यो सुन, यो हजुर
भाइ सुन है, सुन है भाइ, यसको कहानी म भन्छु ल।
बोलेको कुल्ली बोलेको होइन, गरिब
ल
स्टार्टिङमा रश्मिलाई
बोलेको, कुल्ली बोलेको,
कुल्ली
खोजे खोजी खोजी फिल्मीको बुढी खोजी खोजी योले ल्याएको होइन।
कुल्ली बोलेको, अस्ट्रेलियाको कुल्ली बोलेको, स्टुडेन्ट कुल्ली, स्टुडेन्ट कुल्ली बोलेको,
त्यसपछि ल दिदी म यति गीत गाएर नाचेर बस्ने मान्छे, यो झुसेले के भनेको रश्मि एउटा बहिनी,
यिनीहरूको काम छैन हो अर्पण दाई। यिनीहरू भाइरल हुनको लागि यिनीहरू जोडिने क्यार्ने फोटो उठाउने, यिनीहरूको यस्तै हो औकात।
कुल्ली बोलेको होइन, अस्ट्रेलियाको कुल्ली बोलेको, अस्ट्रेलियाको कुल्ली बोलेको हेर त के गर्दैछ
मेरो बहिनी आफ्नै बहिनी हो, आफ्नै बहिनीलाई के अरे म के अरे ऊ
कुल्ली
कुल्ली।
गर्नुपर्छ, हेल्प गर्नुपर्छ, दिदी प्लिज आइस्यो भनेर मलाई बोलाएर
कुल्ली नै हो, एक नम्बर कुल्ली हो,
अनुहार हेर न, अनुहार,
यो टिकटक
काम छैन यसको
अनुहार ठोक्न, लुगा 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 र
लाइभमा ल्याएको।
अनुहार।
अनुहार, लुगा र अनुहार, लुगा र अनुहार क्या, लुगा र अनुहार हेर्दै अलिकति हुन्छ नि यार।
त चुप लाग्दै खाते झुसे अनि भनेर ल्यायो होइन। मैले यो झुसेलाई हेल्प गरेको।
लुगा त कमसेकम खाते नै हो क्या, बाटोमा हिँड्ने, रोडमा हिँड्ने खातेको जस्तो लुगा लगाएको छ हेर न,
पछि अहिले आएर दिदी बहिनीलाई नाङ्गै बनायो भन्ने
यो
खातेको जस्तो यार लुगा।
यसको थुतु न थुइया, तेरो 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 औकात थुइया,
यो केटी कहाँको? यो केटी यो फतफत गरे
भालु हो यो, भालु, भिसी
केटी भएर
लाज नभएको।
हो, भिसीगल।
अनुशासित छैन, भिसी
त एउटा आशिकी तिम्रो के अरे बुढीले मलाई म्यासेज गरेर त तेरो छोरीलाई मैले 50,000 दिन लगाएको हो कि
ठोक्यो ठोक्यो ठोक्थ्यो, भिसीगल हो, भिसीको जान्छु भन्छु
काम छैन यसको।
नलगाएको, भित्रभित्र
ओइ ओइ भिसी भन त, ओइ
अहिले यहाँ भाइरल हुन खोजेको
भित्रभित्र मिलाएर
भिसी भन त,
क्या। ओ भिसी के छ
थुइया, त कुकुर
भिसी भन न, ओइ भिसी भन न।
हो भिसी, काम नभएको
लाज नभएको
यस्तो क्या, सुन्नु न, सुन्नु, यो यसको फोटो पनि मसँग छ, तर म यसको फोटो हाल्दिनँ, because यसलाई मैले यो यस्तो झुसेहरूको फोटो हालेर मैले
म्युट गरिसक्यो दाइ।
होइन।
त्यो पपुलारिटी गेन गर्नु छैन।
हो यस्तो गर्ने भनेको थिएँ हामी पहिल्यै गरिसक्थ्यौँ, यसको औकात थाहा छ के।
फिर्पेन दाईको फोटो हालिसकिस् भाइरल हुनलाई, अब कसको हाल्न पर्यो त नि?
यसको यो भनेको यस्तो कि यो भनेको कस्तो भने यो पीडित मान्छे हो क्या यो, अब
अब अर्पण दाईको
योले त अति गरेको, अति चेलीबेटीले अति गरेको फुटेर यसले त
काममा पनि कस्तो क्या, सुन्न दिदी, अब यो तल लाग्छ क्या, तल लाग्छ। अब यो बेलबिहानको फेला परेको छ, बेलबिहानको फेला परेको छ, बेलबिहान जहिले पनि सही तरिकाले अगाडि बढ्छ
किन हुन्छ नि झुसे,
के गर्ने
होइन।
झुसे त बिहान तिम्रो लाइफमा मलाई पुल गर भन्दाखेरि त्यो तिम्रो लेभल
तल आउने, अब तल आउने भयो अर्पण दाई, यसले तल आउँछ अब त।
नयाँ लाग्यो मलाई त, म भाग्छु ल, डर लाग्यो मलाई त, तल आउने
पुग्दैन। मेरो ठाउँमा आइज न त,
तर
डर लाग्यो,
मेरो काम हेर्न आइज नि त।
एक अब सुन्नु,
बुढीको मुनि
डर लाग्यो।
अब मलाई के चाहियो भने नि, अब मलाई के चाहियो भने यो अर्पण यस गाइस,
मुनि पी पी घुमेर त बुढीको त्यो चाट्ने मान्छे होइन, बुझिस् नि?
डर लाग्यो मलाई त्यो।
हामी काम गरेर दुःख गरेर खाने हो त झुसे।
अर्पण दाईको खुट्टामा नि सुहाउन बिर्पेन
तँलाई अझ हाँसो लाज लाग्दैन?
अब मलाई अर्पणीको के चाहियो भने नि होइन, मात्र के मात्र चाहियो भने अब एकचोटि त्यहाँको एनआरएनएसँग म एकचोटि कुरा गर्छु, प्लस त्यहाँको क्यानाडाको इमिग्रेसनमा कुरा गर्छु।
एउटा दिदी, तैँले मलाई दिदी बनाएको हो कि ल भन, मेरो आफ्नै दिदी भनेर लाइफमा त्यत्रो गर्यो, तिमीले के दियो रश्मिलाई भन त?
अब यसको भिजा स्टेटस के होला, पिआर होला, सिआर होला,
हाँसेर टार्छ त घरा।
औ काम
तर जे भए पनि अब यो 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 यो
जे भए पनि हामीले
छैन यिनीहरू भाइरल हुन
झुसेको, यो झुसे नेपाल आउन
मैले भाइ बनाएको तँलाई
खोजेको। फिर्पेन
सक्दैन होइन, यो
मुजी
दाईको फोटो हालिसक्यो भाइरल
झुसे नेपाल आउन सक्दैन है।
साले खाते।
हुनलाई।
Because यसलाई अब यो भनेको
फिर्पेन दाईको फोटो हालेर 100-150 मान्छे लिएर
एकताल ल
एक्लो भएको मान्छे हो, काममा पनि
अरू अझ ठुल्ठुलो
अनम्युट गर, त्यसलाई
बिचरालाई अब
कुरा गर्छ।
को हो फेरि त्यस्तो
यसको
अनम्युट गर भन न, त्यसलाई
बोलेको?
यता हेरौँ त, यो साइडतिर
को
अनम्युट गर भन,
हेरौँ त, कुन चाहिँले त
हो त्यस्तो बोलेको चाहिँ?
मलाई
अनम्युट गर भन, त्यसलाई
काममा पनि हानेको होला होइन।
म्युट गरेको
अनम्युट गर भन,
फटा मजा आउँछ, बहुत मजा आउँछ होइन।
औ तल आउने भएर म्युट गरेर बसेको
यस्ता फटाहरू छन्, यस्ता फटाहरू टिकटकको भाइरसहरू होइन।
म्युट
काम
भाइरस
म्युट म्युट
छैन।
भन्नेले
म्युट गरेर भन।
भाइरस हो यिनीहरू सब
अहिलेको जल्दो बल्दो
भाइरस
भाइरस हो के,
युवा, अहिलेको
त हो, हामी होइन हो, भाइरस त हो।
भाइरस हो तिमी भाइरस।
जल्दो बल्दो गयो त, झुसे गयो, यो झुसे गयो त,
एउटा चेली बेटीलाई उनीहरू गयो नि, ऊ झुसे देख्यौ?
दम भए पो त बोक्छ त झुसे।
काम छैन, फोटो उठाउँदै बस्दै फिर्पेन दाईको।
मैले भने नि गाइस, दम छैन क्या यिनीहरूको होइन, यो झुसेको दम छैन।
अनि दमै छैन। तिम्रो चाहिँ के काम छ ल?
तिमीहरूको दम छैन हो, तिमीहरूको
झुसेले के गर्यो ल भन नि त, झुसेले के गर्यो तिमीलाई ल भन नि त? के झुसे के रश्मि र मैले के तिम्रो को बिगारिदिएको छ ल भन त?
जुसेल जे गरे अर्पण दाईको फोटो हाल्ने भाइरल हुनको लागि अरू के काम गरे तिमीले भन त?
तिमीलाई बिगार्यो? हँ, रश्मि र मैले तिम्रो बिगार्यो
अर्पणको जो जो
नबिगारे
ल भन न।
सपोर्टर हुनुहुन्छ नि, तपाईँहरूले गएर
अर्काको फोटो हालेर अर्कालाई किन कराउने
के
सिधै एकचोटि गएर
हो?
अर्पणले तिम्रो बुढी बिगार्यो?
बुझाउनु होला होइन, because he is going to get big
साले
भालु ठुल्ठुलो कुरा नगरे मुजी,
trouble, big trouble होइन। Because उसलाई थाहा छैन होला, उसले सोचेको होला
अझै के हो तेरो आमा भालु?
काम छैन मुजी भालुको
हामी अनपढ होइन, हामीलाई धेरै
साले खाते
त मुजी।
कुराहरूको नलेज छ होइन। आज किन सामाजिक लाइक सोसियल मिडियामा आएर चाहिँ यो पनि अर्को पनि गयो
पढी कराउँछस्, कुरा बुझ्दैन भने नकराउन आएछ त मुजी। साले एउटा नारी मान्छेलाई इज्जत गर्न नसक्ने मुजी फोटो उठाएछ, रश्मिलाई पैसा 20 लाख खायो 30 लाख खायो भनेछ, औकात नभएको मुजी।
एकैछिन है,
एउटा छोरीलाई एउटा अल्पत्र पारेर 15-16 वर्षमा बिहा गरेर अल्पत्र पारेर छोरी जन्माएर राखेर के अरे पैसा तिर्न नसकेर 50,000 दिलाएको हामीले, सबै म्यासेज छ।
यस्तो के गाइस, यस्तो बुझेनौ। अब it's not my problem, मेरो प्रब्लम थिएन, मैले कुरा गरेको थिइनँ, लाइफमा आयो ऊ जोड्यो, आफै जोड्यो, तर अब त्यस नाना थरीका गाली गर्न थाल्यो क्या, मैले गाली गरेको छैन होइन।
अनि
Because अब यो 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 झुसे नेपाल आउन सक्छ त, एउटा कुरा भनेको नेपाल आउन सक्छ त, नेपाल आउने यसको हैसियत छ होइन, नेपाल आइज त भनेर भन्छ, म नेपाल किन आउन सक्दैन?
होइन राम्रो कुरा गरेर बोल्न सल्भ गर्न सक्नु पर्यो नि त उनीहरू। होइन नेपाल आएर के गर्छ त्यसले?
मैले न कसैको फोटो हालेर मैले दुनियाँ दिवानालाई तथा नाम गाली गरेको छु, गाली नै गरेको छैन होइन। ऊ डिबेट गर्न सक्दैन, उसले केही कुरा गर्न सक्दैन क्या, यति कुरा बुझौँ गाइज होइन, हुन्छ होइन।
मान्छे पनि कस्तो हुन्छ यार।
यो अर्पण भन्ने मान्छे यो केही पनि होइन क्या। मलाई लुगा लगा किन लुगा एउटी लुगा रे यो लुगा होइन क्या, लुगाको लाइफस्टाइल होइन, दिमागको लाइफस्टाइल चेन्ज हुनुपर्छ होइन। त्यो मान्छेले सिक्छ, यो ढिलो चाँडो सिक्छ। अब यो कुरा फेरि तात्तिँदै तात्तिँदै गइसकेपछि क्यानाडामा बस्ने मान्छेलाई प्रेसर पर्छ, त्यहाँको एनआरएनलाई प्रेसर पर्छ, त्यहाँको गभर्मेन्टलाई के भन्छ प्रेसर पर्छ होइन। त्यही भएर यति कुरा बुझौँ होइन, केही गर्न सक्दैन, यति कुरा बुझौँ केही गर्न सक्दैन होइन, यति कुरा बुझौँ केही कुरा गर्न सक्दैन होइन, यति कुरा बुझौँ। यसको पनि यसलाई पनि डर छ, फोटो हाल्दाखेरि कस्तो खालको असर पार्छ, मेरो फोटो हालेर केही पनि हुँदैन होइन, मेरो फोटो हालेर केही पनि हुँदैन होइन। तर दम छ भने रियल आएर कुरा गर्ने हो क्या होइन, बोल्ने हो होइन। यसको दम छ, दम बिनाको मान्छे यो। यति कुरा बुझौँ न होइन, यति कुरा बुझौँ होइन, यति कुरा बुझौँ होइन। नबुझ्नेले कसरी बुझ्ला होइन, तर नबुझ्नेले होइन, होइन यति कुरा बुझौँ कि, यति कुरा बुझौँ होइन, यति कुरा बुझौँ। मैले भन्दैछु नि यहाँ मेरो
Palen, how are you?
बेलबियन हो, सरी, ठिकै छ।
बेलबेन, हाम्रो पहिला पनि कुरा भएको थियो, हजुरले चिन्नुहुन्न, यो मेरो डिफ्रेन्ट आइडी हो। सो don't worry,
ल मैले follow गरेँ, ल मैले फलो गरेँ, तपाईँलाई फलो गरेँ ल।
म पनि क्यानाडामा हो है।
हजुर हजुर
हामीले यहाँबाट सबै गरेको छौँ। हामीले भुटानी कम्युनिटीमा केस हालेका छौँ, पुलिसमा केस हालेको छ, इमिग्रेसनमा केस हालेको छ।
अँ अँ
अनि एउटा यसको फल्ट देखिएको छ कि यसले भनेको छ म नेपाल आर्मीमा थिएँ युद्धकालमा, अनि उसले यो डिक्लेयर गरेको रहेछ इमिग्रेसन डिपार्टमेन्टमा।
अँ
त्यो भनेपछि उसले फेक आइडेन्टिटी दिएर, फेक डकुमेन्ट्सहरू दिएर क्यानाडामा इमिग्रेट भएको रहेछ।
ए ए
सो इमिग्रेसन डिपार्टमेन्टले इन्क्वायरी गर्दैछ, यसको सिटिजन पिआर सबै क्यान्सल हुन्छ, 100% टाइम लाग्छ तर क्यान्सल हुन्छ।
अनि अब सुन्नुहोस् ल, तपाईँहरू क्यानाडामा हुनुहुन्छ, तपाईँहरू जाग्नु पर्यो, because यसले अब खुलेआम रूपमा चाहिँ धम्की दिन थालेको छ। हामी चाहिँ अब ठिक छ, उसको फोटो राख्दैमा केही फरक पर्दैन, तर उसको फ्यामिलीको फोटो राख्नु हुँदैन, त्यो चाहिँ गलत गर्नु, त्यो गलत।
बेलबेन ब्रदर, हजुरलाई विश्वास लाग्दैन भने मेरो भिडियो हेर्नुहोस्।
हजुर हजुर
त्यहाँ यो भ्याङ्कुभरमा बस्छ, भ्याङ्कुभर क्राइम स्टपमा हामीले कम्प्लेन हालेको यसको सबै भिडियोसहित।
अँ
अनि भ्याङ्कुभर क्राइम स्टपरले मलाई इमेल पठाएको थियो, अनि मैले त्यो स्क्रिनसट खिचेर त्यहाँ केही कुराहरू नदेखाउनु पर्ने थियो, त्यो मैले डट गरेर हालेको छु, त्यसमा पनि छ। यसको धेरै दिन छैन, म्याक्सिमम् 2 महिना, 2 मन्थ हो।
अब त्यो क्यानाडामा भएको मान्छे चाहिँ जङ्गिनु पर्यो होइन, अरू विकल्प छैन। अब यो मान्छेले चाहिँ रश्मि दिदी आउनुभयो।
रश्मि सिस्टरसँग अघि कुरा भएको थियो मेरो।
ए म नि कुरा गर्नु छ यहाँ। मैले सुन्नु ब्रदर है, मैले यो मान्छेको बारेमा भिडियो बनाएर पनि हालेको छैन, मैले केही पनि गरेको छैन। यो मान्छेले चाहिँ अस्ट्रेलियामा बस्नेलाई त 10 वर्ष ठोक्छु भनेर घमण्ड गरेको छ। आज आएर आफै जोडियो, आफै जोडेर चाहिँ अब विभिन्न गाली गर्न थाल्यो। अब कुरा गर्न नसकिसकेपछि मेरो फोटो हाल्न थाल्यो, फेरि बाबुआमातिर कुरा गर्न थाल्यो होइन। अब यसले भुलेर पनि यो फ्यामिलीको फोटो हाल्न चाहिँ सक्दैन, because त्यो हाल्यो भने रेकर्ड हुन्छ, रेकर्ड सहित होइन। हामीले चाहिँ यो घमण्ड गरेर होइन कि हामीले चाहिँ अलिकति बुद्धि लगाएर अगाडि बढ्ने हो होइन। Because अब त्यही जस्तो घमण्ड गरेर बढ्यो भने हामी पनि सेम उयो जस्तो भइन्छ। हामी जहिले पनि अलिकति बुद्धि र ट्रिक लगाएर अगाडि बढ्ने हो होइन। अनि हामी चाहिँ गाली त्यो अब उसको फोटो सोटो हालेर हामी गर्ने लाइक म चाहिँ गर्दिनँ होइन। अब ठिक छ, उसले गर्छ भने गरोस् होइन। रश्मि दिदी हुनुहुन्छ यहाँ, रश्मि दिदीहरूको बारेमा पनि तथा नाम गाली गरेर बसेको मैले सुन्न त सुनेको थिएँ होइन। अनि मैले त्यही भएर पनि दिदीहरूलाई लाइभ चाहिँ सेयर गरेको थिएँ, म काममा बिजी थिएँ होइन। रश्मि दिदी पनि बोल्नु होला है दिदी।
भाइ हो नि, हो नि, एकदमै धेरै त्यो कस्तो त्यो ब्याड वर्डहरू युज गरेको छ हामीलाई होइन। मलाई त झन् अब नभएको आरोपहरू लगाइरहेको छ। त्यसले त्यो सबै होइन प्रुफहरू देखाउनु पर्यो नि त, प्रुफहरू गर्नु पर्यो होइन भने यत्तिकै आरोप लाउन पाउँदैन नि त्यो। त्यस्तो ठाउँमा होइन।
एउटा कुरा दिदी, ल एउटा कुरा तपाईँलाई यो मान्छेले रश्मिले चाहिँ 20 लाख खायो, मैले मुद्दा जिताउ के अरे खेल्नको लागि चाहिँ 20 लाख दिएको भन्ने भिडियो मैले सुन्न त सुनेको थिएँ, तर एक्चुली के हो दिदी त्यो भनिदिनु पर्यो। 700 जना हुनुहुन्छ होइन, साँचो कुरा भनिदिनु पर्यो। कहिले पनि छोरी मान्छेले झार्दैन होइन। के हो कुरा, खास कुरा?
त्यस्तो नि भाइ, उसले त सुरुमा होइन 30 लाख भनेको थियो, त्यस पछाडि 25मा झऱ्यो होइन, अनि अहिले अब 20मा झरेको छ। अब यो 20 पछाडि अब अलिक दिन पछाडि 50मा झर्ने होला, गर्दा गर्दा त्यो हुन्छ। अनि मैले भनेको अब यदि प्रुफ छ भने सबैले त्यहाँ सोधिराख्नु, प्रुफ छ भने सो गर्नु नि त भनेको। उसले के भन्छ, प्रुफ मेरो टिकटकमा साथीहरू छ भनेर भन्छ होइन। उसले त त्यो दिएको त यदि मलाई त्यो पैसा दिएको छ भने त उसँग त त्यो बिलहरू हुन्छ नि, हुन्छ कि हुँदैन भाइ भन्नु त
बिल हुन्छ, अफकोर्स बिल हुन्छ, बिल बिल बिल।
हुन्छ त। अनि पठाएको बिलहरू हुन्छ, त्यो सो गर्नु पर्यो नि त उसले। त्यहाँ यदि मलाई पैसा पठाएको हो भने होइन, त्यसरी झुटो आरोप लाउनुहुन्छ। हिजोको दिनमा मलाई बहिनी मानेर उसैले मलाई टिकटकमा एक्टिभ, उसले गर्दा नै म टिकटकमा एक्टिभ भएको मान्छे होइन। अनि अहिले लास्टमा आएर खास रिजन, मेन रिजन भनेको के हो भने उसले चाहिँ नि आफ्नो त्यो जेठी, यहाँ नेपालमा जेठी वाइफ र बच्चा अलरेडी छ है, म उसको फोटोहरू पनि छ, उसको जेठी वाइफहरू छोरीहरू
ए ऊ पनि अलरेडी म्यारिड हो नेपालमा?
म्यारिड बुढीहरू छ यहीँ, बिचरा पीडित छ है उसको वाइफ पनि। अनि मैले यो जुन कुरा चाहिँ हामी यसले
रश्मि सिस्टर, उसको त्यसको पुरानो वाइफको कन्ट्याक्टहरू या केही त्यो पाऊँ न प्लिज, मिल्छ भने।
मसँग छ, म हजुरलाई इनबक्स गर्छु होइन। अनि के भयो भने भाइ है, कुरा चाहिँ जब उसको जेठी वाइफले मेरो केस लिएर यो अर्पण चाहिँ मेरो केस लिएर फिटमिनसँग लड्ने बेलामा जब त्यो उसको जेठी वाइफले देख्यो नि, देख्दाखेरि चाहिँ उनीहरूले उसको वाइफले चाहिँ हामीलाई पर्सनली प्राइभेट म्यासेज के गर्यो भने, सिस्टर तपाईँहरू कस्तो मान्छेसँग हातेमालो गरेर अगाडि बढ्नु भएको छ, म पनि अर्पणको जेठी वाइफ हो, म यस्तो पीडित छु, तपाईँ कस्तो मान्छेसँग ऊ हुनुभएको छ भनेपछि हामी एकदम सक्ड भयौँ कि। अनि तपाईँ को हो भन्दा अर्पणको जेठी वाइफ हो म भने होइन। अनि त्यस भए ल तपाईँ कन्ट्याक्ट गर्नु त के हो, हामी अब रियल कुराहरू बुझ्छु नि त भन्दाखेरि उसले सबै डिटेल्सली भन्यो।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर